साथीहरू, यसपालिको क्यारेबियन प्रिमियर लिग यानि कि सिपिएल अगस्त 18 देखि सेप्टेम्बर 10 सम्म ट्रिनिड्याड एन्ड टोबेगोमा बन्द रङ्गशालामा खेल खेलाइने कुरा आइरहेको छ। तर यसका लागि भने वेस्ट इन्डिजको सरकारले अहिलेसम्म स्वीकृति भने दिइसकेको छैन। तर पनि भर्चुअल ड्राफ्टका आधारमा खेलाडीहरू किनबेच पनि भइरहेको छ। यसअगाडि नै सिपिएलको ड्राफ्ट सम्पन्न भइसकेका हुँदा पनि अहिलेसम्म आधिकारिक रूपमा भने को को कस कसका टिममा छन् भनेर ठ्याक्कै हामीले पत्ता लगाइसकेका छैनौँ। त्यसै गरी हाम्रो सन्दीप लामिछाने पनि कुन टिमबाट खेल्नेछन् र कति मूल्यमा बिक्री भएका छन् भनेर पनि अहिलेसम्म हामीले इन्फर्मेसन पाइसकेका छैनौँ। तर अहिले सोसियल मिडियामा पनि सन्दीप लामिछानेलाई कुनै एउटा टिमले लिइसकेको छ भन्ने कुरा आइरहेको छ, तर यो आधिकारिक रूपमा भने कन्फर्म भइसकेको छैन। त्यसैले यस्तो न्युजमा तपाईँहरू विश्वास गरी नहाल्नुहोला र कुन टिममा पर्छन् भनेर अब चाँडै नै सिपिएलको फैसला आउनेछ र त्यसपछि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ सन्दीप लामिछाने कुन टिमबाट यसपटकको सिपिएलमा सहभागिता जनाउनेछन् भनेर। र सन्दीपले यसअगाडि 2019 त्यसैगरी अगाडिको 2018 को सिपिएलमा सहभागिता जनाइसकेका छन् र ती सिपिएलमा उनले निकै नै राम्रो खेल प्रस्तुत गरेर सिपिएलमा राम्रो छाप छोडिसकेका छन्। आशा गरौँ यसपटकको 2020 को सिपिएलमा पनि सन्दीप लामिछाने सहभागी हुनेछन्। तपाईँहरूलाई म एउटा यस्तो कुरा भन्नेछु जसले गर्दा लगभग सन्दीप लामिछाने सिपिएलमा यसपटकको सिपिएलमा आबद्ध भइसकेको जानकारी गराउन चाहन्छु। सिपिएलको वेबसाइट यानि कि पेजले, फेसबुक पेजले सिपिएलमा सन्दीप त्यसै गरी अरू विभिन्न खेलाडीहरूलाई बटुलेर एउटा सानो क्लिप, भिडियो क्लिप बनाएको छ। त्यसमा सन्दीप लामिछाने समेत देखाइएको छ। यसले के प्रुभ गर्न सक्छ भन्दाखेरि यसपटकको सिपिएलमा पनि सन्दीप लामिछानेको सम्भावना खेल्ने धेरै बढेको हामी देखिरहेका छौँ। अब साथीहरू, यसपालिको सिपिएलमा सन्दीप लामिछानेले आफ्नो मूल्य कति तोकेका छन् त त्यसबारे हामी छलफल गर्नतर्फ लागौँ। त्योभन्दा अगाडि तपाईँहरूले हाम्रो यस भिडियोलाई अवश्य मन पराइदिनुहुन्छ भन्ने आशाका साथ भिडियोलाई लाइक, त्यसै गरी मन परेको खण्डमा सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूलाई सन्दीप लामिछानेले यसपटकको सिपिएलमा आफ्नो तोकेको मूल्यको बारेमा जानकारी दिन गइरहेको छु। पटकको सिपिएलमा सन्दीपले आफ्नो मूल्य $90,000 तोकेका छन्। साथीहरू, तपाईँले सही सुन्नुभयो, यसपटकको सिपिएलमा उनले $90,000 मूल्य तोकेका छन्। ल त अब तपाईँहरूलाई मैले मूल्य पनि भनिदिइसकेँ र तपाईँहरूलाई पक्कै पनि मनमा लागिरहेको होला नेपाली रुपिस चाहिँ कति पर्छ होला भनेर। यो $90,000 भनेको करिब करिब नेपाली 1 करोड 8 लाख हुन पुग्दछ। साथीहरू, तपाईँले सही सुन्नुभयो, 1 करोड 8 लाख हुन पुग्दछ। र अन्तिममा यस भिडियोको मुख्य टपिक सिपिएलको ड्राफ्ट के भयो त यसबारेमा तपाईँहरूलाई म भनिदिइहाल्नेछु। सिपिएलको ड्राफ्ट सम्पन्न भइसकेको छ, तर आधिकारिक रूपमा भने यसलाई अहिले सोसियल मिडियामा अपलोड गरिएको छैन। अब एक दुई दिनमा नै हामी यसबारे सम्पूर्ण डिटेल्सहरू अपलोड गर्छौँ भनेर सिपिएलबाट न्युज आएको थियो, तर पनि एक दुई दिन भन्दा भन्दै हप्तौ कटिसक्यो, अहिलेसम्म कहिले आउँछ भनेर कन्फर्म भइसकेको छैन। आशा गरौँ यही हप्ताभित्र अथवा आउँदो हप्तामा सिपिएलको बारेमा सम्पूर्ण डिटेल्स हामीले पाउनेछौँ। लामिछाने मात्रै होइन, नेपाली क्रिकेट टोलीका अन्य महत्त्वपूर्ण सदस्यहरू पनि यस्ता विभिन्न इन्टरनेसनल लिगहरूमा सहभागिता जनाउन पाउन् भन्दै म कामना गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मनमा यस्तै आशाहरू बोकेर बस्नु भएको छ भने उहाँहरूलाई सपोर्ट गरिदिनु होला र मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। हस्, नमस्कार।